म तपाईँलाई प्रमाणसहित भन्छु नि।
ओली भर्सेस बालेन नै ठिक।
ठिक, काङ्ग्रेस सुध्रियो, खुसी पनि लागेको छ। भोट चाहिँ घन्टीमा, भोट चाहिँ घन्टीमा, बाहिरोडको बाटोमा दुई गोडा हल्लाउँदै होइन हो।
सहकारी ठगी प्रकरणमा पर्सामा मुद्दा दर्ता हुने सम्भावना प्रबल छ।
को पर्साको मुद्दा सुन राखेकै त्यसका लागि हो। म तपाईँलाई प्रमाणसहित भन्छु नि।
स्कुलले चाहिँ भनिदिनु भयो कि
हरिओम भगवानले घन्टीलाई धेरै ठुलो धोका दियो। यति चाहिँ मुद्दा हाल्दै हुन्थ्यो कि रवि लामिछानेलाई रवि बच्छ घन्टीको भोट बढ्छ। ओलीको लैलैमा लागेर आफू त बिग्रियो बिग्रियो, उसको लैलैमा लागेर शेखर पनि बिग्रियो। आरोपित काङ्ग्रेस जति जम्मै व्हाइट बडीका पेसेन्जर भए। त्यो प्लेन जहाँ गएर ल्यान्ड गरे नि के मतलब? कालीलाई काली भने पछाडि रिस उठ्छ क्या। ए गोरी कता गएर आइस भनौँ भनेदेखि व्यङ्ग्य हो, तर गोरीभन्दा रिस हुन्न के काली जानी झाप।
ओली भर्सेस बालेन नै ठिक।
ठिक हेर्नुहोस् है, यद्यपि फेरि रासोपा भन्नेले अस्ति मात्रै भित्रियाएको कान्छी ज्वाइँलाई लिएर गएर गाउँमा राख्नु हुँदैन क्या। कान्छी ज्वाइँ बिहे गर्ने अनि कान्छी ज्वाइँलाई चाहिँ पहिला पुरानो घरमा काम गर्नु भनेर लिएर गएर राख्नु हुँदैन क्या। कि काम गर्नेलाई नै कान्छी बनाउनु पर्यो, घरमा काम गर्नु राख्ने अनि त्यसैले कान्छी बनायो भने चाहिँ मिल्छ हेर्नुहोस्। नत्र कान्छी खोजेर लिएर आएर गाउँमा लिएर गएर सहरमा आफू बसेर जेठीसँग बसेर गाउँमा राख्नु हुँदैन, जेठीसँग सँगै राख्नुपर्छ होइन।
कोठै खोजेर भए पनि बजारमै राख्नुपर्छ।
अब भर्खर भित्रियाको प्रधानमन्त्रीको दावेदार भन्ने कन्फर्म हारिने ठाउँ लिएर गएर किन राख्ने? यो रासोपाले गल्ती गरो, अब लोभ्याएर बोलायो, नजितिने ठाउँ पठायो, प्रधानमन्त्री बनाएर हिस्से बुढी हरिया दाँत देखायो भन्ने अर्को आरोप पनि त आउँछ नि। व्याख्या गर्न पाइहालिन्छ त, पाइन्छ पाइँदैन होइन।
पाइयो।
बालेन आफूले आँट गर्ने हो भनेदेखि ओलीसँग जाने ठिक, रासोपाबाट हो भनेदेखि जितिने ठाउँ बस्नु। मैले के
अब की बार बालेन सरकार मधेसले त भन्छ अरे हो,
ल भने त राम्रो नि, म आफै भन्छु नि अहिले काङ्ग्रेस कहाँ जाने हो? काङ्ग्रेस सुध्रियो, खुसी पनि लागेको छ। भोट चाहिँ घन्टीमा, भोट चाहिँ घन्टीमा। यिनीहरूलाई सजाय पुगेको छैन क्या। काङ्ग्रेस सत्ता बसे मातिन्छ, सत्ता पुऱ्याउनु हुँदैन। यिनीहरूलाई हरेक निर्वाचन क्षेत्रमा कम्तीमा दोडा भोट कम है, दोडा भोट कम, दुई भोट कम
दुई त नपुगेको हो तर अर्को पटक चाहिँ प्रयास गरिन्छ भन्ने बनाउने
होइन। यिनीहरूलाई खत्तम भनेर खेर फाल्ने होइन, यिनीहरूलाई दुई भोट कम। भोट चाहिँ घन्टीमा भन्छु है, घन्टीमा। किनभने काङ्ग्रेसलाई सजाय पुग्छ अहिले, पुग्यो। यिनीहरू चारजना निक्लिने बित्तिकैमा अहिले त्यहाँ झैझगडा गर्ने बित्तिकैमा त्यो पुग्यो भन्न पाइँदैन कि। हामीलाई के गर्नु पऱ्यो भनेदेखि हामीसँग कुनै पनि दल कुनै पनि सङ्गठनमा लागेका व्यक्तिहरू सब बेमान छैनन्, सबै बेमान छैनन् होइन। अनि त्यसकारण हामीलाई बेमानहरू फालेर इमान्दारहरू राख्नु छ, चाहे जुनसुकै ठाउँमा रहौँ। हाम्रो अभिव्यक्ति त्यो हो। जस्तो रासोपालाई पनि भन्छु म, अस्ति पनि भनेको थिएँ, रासोपाले गाली गर्नु छोडा है केटा हो, तिमीहरूका भोटले चाहिँ चुनाव जित्दैनौ, तिमीहरूका भोटले 7वटा सिट जित्ने हो, त्यो पनि रिसाएका बेला काङ्ग्रेस एमाले रिसाएर हाल्या भोट हो नि, याद गर। तिमीहरूलाई चुनाव जित्नुलाई त्यही काङ्ग्रेस एमालेको घरबाट भोट आउनुपर्छ, जहाँबाट भोट आउँछ ती गाली गर्नुहुन्छ। नयाँ भोट त सिर्जना भएको छैन त्यसमा।
छैन।
अहिले थपिया त्यही जेनजी भने 10 लाख होइन, त्यो नि काङ्ग्रेस एमाले माओवादी खाओवादी सबैको छरछरी त हो नि, परिवार अन्तर्गत जान्छ। जन्मदै यो काङ्ग्रेस छोरा आयो भनेर काङ्ग्रेसमा हिसाब गर्छ, यो एमाले छोरा एमाले हिसाब गर्छ।
भाषण सुन्ने हो भने त उनीहरूले त अपनत्व लिइसके, हाम्रै केटाकेटी हुन्, यिनीहरूलाई कसैले केही गर्ने होइन भनेर
विद्रोह गर्ने सामान्य कार्य अनि सामान्य कार्यकर्ताको सन्तान पो सहजै रूपमा अर्को पार्टीमा एडजस्ट हुन सक्छ, तर जेन्युन कार्यकर्ताको सन्तान त सहज मत परिवर्तनमा त जान सक्दैन होइन।
जाँदैन।
नजाने होइन, जान्छ होइन। जस्तो के कृष्णप्रसादको नाति कमल कोइराला भन्ने एमालेबाट सांसद जित्या पनि देखाएको छ हामीले होइन। गुन्डुको महेश बस्नेत पनि विद्रोह गरेर एमाले बनिया मान्छे हो, काङ्ग्रेस परिवारको मान्छे हो। भोट रुखा छोरो उठो अध्यक्षमा एमालेबाट, त्यो घटना घट्या हो। त्यो घटना घट्या होइन त होइन होइन।
बीबीका भाइ मातृकालाई हेरौँ न।
बिपीका भाइ मातृका त एउटा तारो थपेर पाँच तारे काङ्ग्रेस थिए दाई, बिपीको दाजु।
बीपी माइलो,
अनि मातृकाको छोरो कमल
त्यही त म भन्दैछु त।
होइन, अनि कमल कोइराला एमालेको होइन, सभासद होइन एमालेबाटै होइन, राजदूत सहित कमल कोइराला हुन् भने बिपीको परिवारमा कृष्णप्रसादको परिवारमा त एमालेमा मान्छे हुन्छ, नहुने भने फरक धारमा हुँदैन भन्ने कुरो होइन।
हो हो, नेतै हो नि।
तर जनरल्ली घरमा जे सुनिन्छ त्यही हो नि त हो नि होइन। के हुन्छ भनेदेखि नाचगान गर्ने ठाउँहरूमा हामी बेला बेला देख्छौँ नि, अशोक दर्जी, सचिन परियार, प्रकाश सपुत, मैले नाम लिएँ नि यिनीहरू, यिनीहरू कुन परिवारबाट बिलोङ गर्छन्?
अब सामुदायिक जातीय कुरा गर्ने हो भने
सुन्नु सुन्नु होइन, कुन परिवारबाट बिलोङ गर्छन्? उनीहरू दर्जीहरूको होइन, अब हामीलाई जातको सबै छुटाएको छ, आरक्षण छ भन्नलाई त किन डराउनु पर्छ? आरक्षण राखेका छन्।
होइन, जात त्यही त जातकै कुरा गर्ने हो भने चाहिँ
जात मैले त्यो जातले खत्तम भन्न खोजे होइन, मैले भन्न खोजेको यिनीहरू मान्छेहरू जन्मदै यस्ता भए। कुन परिवारबाट बिलोङ गर्छन् भने यिनीहरू बाजागाजा नाचगानको परिवारबाट आउने हुन्। यो त हो नि, हिजोको हाम्रो परम्परागत रूपमा त्यही हो नि त, बाजा बजाउनलाई त दर्जीलाई नै लगाएको हो नि त, होइन?
हो,
अनि त्यसपछि गएर ती व्यक्तिहरूको एकचोटि नयाँ गाना आउने बित्तिकै कजरा रे कजरा रे कजरा रे बिहेमा कस्तो मजाले नयाँ गीत आउने बित्तिकै उनीहरूको कति चाँडो फास्ट आउँछ हो।
हो,
कुनै पनि गाना एकचोटि सुने पछाडि दोस्रो पटक बाजामा धुनमा परिवर्तन गर्दैन। उनीहरूले विद्यावारिधि गरे हो र अनुभवको आधार होइन।
होइन, हो,
तर हामीलाई ब्यान्ड मास्टरहरूबाट जहाँसुकै जानुहोस्, तपाईँले भनेको भयो गीत भनिदिने बित्तिकै त्यो गीतमा बाजा बजाइदिन्छन् कि बजाइदिँदैन?
टपक्क टिपेर
टपक्कै आउँछ कि आउँदैन? पहिला सुनेभन्दा मजाले आउँछ कि आउँदैन? हो, यो भनेको प्र्याक्टिस हो। अनि जसले जुन कुरामा दक्षता राख्यो त्यो कुरामा ऊ पूर्ण निपुण हुँदै आउँछ र त्यो सुन्दै गर्दाखेरि त्यो परिवारमा जन्मिने मान्छे पनि होइन, जन्मिने मान्छेहरू जन्मजाते त्यो प्रभाव एउटा जिनको कारण भनौँ, वैज्ञानिक कारण, अर्को सङ्गतको कारण भनौँ, किनभने घरमा दैनिक सङ्गत त्यही हुन्छ।
त्यसको प्रभाव परिरहन्छ।
त्यस्तै हामीहरूलाई तपाईँको टक्कर लिएर गएर सप्ताह भने सुनेको ठाउँमा केही बुझिँदैन, तर त्यसले झटक्क तान्छ। किनभने हामी त्यो परिवारले पढ्नु म यहाँ भन्दैछु, सुन्नुहोस् है, जस्तो सप्ताह लाउँदै जाँदाखेरिको तपाईँको पण्डितले सप्ताहमै पढेको ठाउँको पाठ चाहिँ गरे के सप्ताह कथा भने चाहिँ नारायण पोखरेलको धेरै राम्रो छ, तर पाठ गरेर सुन्दा के हुन्छ?
भनेपछि रासोपालाई पनि के भयो भने यो कुरा चाहिँ बुझ्नु पर्यो।
हरि ओम नारायण नारायण सुबनाथ नारायण यस्तै भन्दा लिएर गएको र त्यहाँ पण्डितले भने सुन्दा उस्तै सुनिन्छ। हो हो, कारण के भन्दाखेरि त्यो जसलाई त्यो झड्का लाग्छ त्यसैले सुन्या हुन्छ।
हो नै।
मैले बोल्दा जे पाएँ त्यही बोलेँ होइन, या कुन्दै त्यो सर हर तबला या शुभ्र वर्षा या बिडा वरदण्ड नृत्य करा या श्वेत पद्मासना, यो लामो स्वरले गयो नि। आजभोलि स्वस्थानी भएको हुनाले होइन, स्वस्थानी भएको हुनाले यम वर्मा वरुणेन्द्र रुद्र मर्त तनवसुदेवस्तवै सागा पदाक्रम पनि सधैँ गयन्ती यम सामागा ध्यानावस्थिता तद्गतैन मनसा पश्यन्ति मे योगिनो, यति लामो हुन्छ कि त्यो दिगै लामोसम्म दिया हुन्छ, त्यसलाई त्यही लामो लयमै पढ्नुपर्ने हुन्छ।
तपाईँले स्वस्थ नि त्यही भएर पढ्नुभयो
त्यो बानी कहाँनिर बस्छ? जसले सुनिराखेको छ त्यस कहाँ बस्छ।
हो।
मैले भन्न खोजेँ यो हो हो नि हो। त्यस्तै दलगत रूपमा जो जहाँनिरबाट लागिराखेको छ त्यो मान्छे स्वत त्यहाँ जान्छ। अनि बाका पालादेखि काङ्ग्रेस भयो, बाका पालादेखि एमाले भयो, उसलाई एमाले भन्ने बित्तिकै घर एमालेको धुन बजिएको छ, सही पनि एमाले मै पनि एमाले भन्छन् बुढाबाले भन्ने गाना बज्छ होइन, काङ्ग्रेस गाना त्यस्तै बज्छ, माओवादी गाना उही बज्छ। अब तपाईँले यताउति गीत बजेको ठाउँमा कार्यक्रम राख्यो भनेदेखि हामी पहिला काठमाडौँ आउँथ्यौँ, काठमाडौँ कलेज पढ्न सिरिया बेला कार्यक्रमहरू welcome programme हुन्थ्यो नयाँ विद्यार्थीहरू आएपछि। माकुरीले जालो नै लगाइसक्यो
मादलु र डम्फु है दुवैमा।
दुबईमा हो, त्यो चरी बस्यो नि हो बाँसैको सैसैमा, कि लडिन्छ कि मरिन्छ अल्ला रे बैसैमा हो।
हो,
अनरसेको कार्यक्रममा गुन्जिने गीत होइन। अनि जीबी टुरे
जीवन शर्माजी भिटुरीहरू छँदैछन् नि।
उठ है, जीवन शर्मा, जीबी टुरे, मन्जुल, राइम, यिनीहरूका गानाहरूमा हेर्नुहोस् त सबै पीडा बोक्या तिनै गानाहरू बज्थे। अनि फेरि अर्को दिन नेवी सङ्घले राख्थ्यो, बाइरोडको बाटोमा दुई गोडा हल्लाउँदै होइन हो।
अब रासोपाले के गर्ने त? यहाँनिर समस्या के भयो भने घन्टी मन्दिरमा पनि बज्छ, गोरुको घाँटीमा पनि बज्छ।
सुन्नुहोस् है, अब मान्छे जहाँबाट आउँछ तिनीहरू बज्छ
यहाँ त त्यस्तो भन्न लाए
हो ठाउँ अनुसार। अब घन्टी लिएर गएर कस्तालाई लगाइदिन्छन् होइन, घन्टी लिएर गएर मन्दिरमा झुन्डाउने हो भनेदेखि पूजापाठ गर्ने बेला बज्छ।
हो।
हराउँछ गोरु भनेर जङ्गलमा जाँदा चर्न गएको गोरु पत्ता लगाउनलाई सजिलो होस् भनेर झुन्डाइदियो भने गोरुमा बज्छ गोरु होइन, जतासुकै जाने गोरुलाई कतापट्टि छ भन्ने थाहा पाउनलाई त राख्नु पर्यो।
होइन, नेपाली राजनीति फेरि के भएको? अब यता रासपा चुनावमा छुट्टै तरिकाले अगाडि बढेको छ, बालेनलाई भित्रेको छ, यो कुलमानको तरिका चाहिँ के हो त फेरि? तपाईँले के देख्नु भएको छ?
यस्तो छ, कुलमानलाई आन्तरिकता म जान्दिनँ। कुलमान भनेको रवि लामिछाने भनेको स्क्याभेटरले तानेर लिएर आएर मुद्दा हाले मान्छे। हेर्नुहोस् है, भनिहालौँ है, रविलाई भनिहाल्छु म। सुशीला श्रीमानसँगको राम्रो समन्वय छैन या केही छ भने पर्सि बिहान चितवनमा पर्सामा 4 गते पर्सामा रविको मुद्दा दर्ता भयो भने नअचम्म मान्दा हुन्छ, नअचम्म मान्दा हुन्छ। यो संरक्षण सुशीला श्रीमान तयारी छ भने भिन्नै कुरो होइन भने राखे यही दिनलाई हो है।
मङ्सिर 4 मा रवि विरुद्ध सहकारी ठगी प्रकरणमा पर्सामा मुद्दा दर्ता हुने सम्भावना प्रबल छ।
को पर्साको मुद्दा सुन्नु राखेकै त्यसका लागि हो। म तपाईँलाई प्रमाणसहित भन्छु नि, एक वर्षसम्म 4वटामा जम्मै भ्याइनी, पोखरामा छुट्न छुट्न आठे पछाडि काठमाडौँ दर्ता गरे हो, त्यस पछाडि यताबाट छुट्ला छुट्ला भनेर भैरव लगाए हो, भैरवबाट पनि छुटो भनेदेखि ताक्नुपर्छ भनेर चितौना गरे हो।
स्कुलरसिप भनिदिनु भयो कि? हो हो हो,
त्यो एकैचोटि दर्ता भएका हुन् उसका फाइल, एकतिरबाट निक्लिने बेला उताको फैसला आउने आउने दिन सेक्सुन बसको दिन पारे पछाडि यताबाट पक्रिने गरी राखेको होइन, पोखराबाट आएर काठमाडौँ बसेको होइन, लगे हो।
पालै पालो हो,
अनि सबैमा भ्याइने एक वर्ष पर्सामा चाहिँ अहिलेसम्म दर्ता गर्ने किन नभ्याएको, किन नभ्याएको?
कारण यो हो।
एक। दोस्रो, अब मलाई भन्नुहोस्, सहकारी पीडितहरूलाई न्याय दिनु थियो भने पोखराकोलाई उतिखेरै दर्ता गरेर लिएर जाने, पोखरामा रविसहित, रविको मात्रै मुद्दा होइन नि त, सँगै 63 जनाहरू छन् नि, काठमाडौँमा छन् नि त 61 जना, उहाँ छन् नि त 44 जना, हो हो।
होइन, छन्, हो हो,
अनि पर्सामा पनि त होला नि, पर्सामा चाहिँ अरू सहकारीका रविको कारणले गर्दा तिनीहरूलाई चाहिँ मुद्दै नचलाउने, मुद्दै नचलाउने, बाँकीलाई नचलाउने। रवि एक्लै परेको छ त्यहाँ, 29 जनाको कुरो आएको छ, 29 कि 31 जनाको, अरूको चाहिँ कारवाही हुनुपर्छ पर्दैन।
29।
त्यहाँका सहकारी पीडित चाहिँ पीडित हुन्, तिनको पैसा चाहिँ खाइदिए हुन्छ। तिमीहरू त वीरगन्जमा बस्या पारी गएर सस्तोमा सामान किनेर लिएर आएर खाइछौ, तिमीहरूको पैसा खाना फरक पर्दैन भनेर भने त्यहाँ। कानुन बराबर गर्नुपर्छ पर्दैन। अनि यतिका जेलसम्म त्यहाँ चाहिँ दर्ता गर्न किन छुट्छ? यद्यपि अहिले सरकार फरक छ, मैले भनेको कुरो नमिल्न सक्छ। रविलाई यही सरकारको मातहतले जसरी पनि चुनाव जिताउने भनेर लिएर आएको भएको हुनाले भोलि होइन अटोनोमी प्रधानमन्त्रीको हातमा हुन्छ सरकार, त्यो प्रधानमन्त्रीको हातमा भएको अटोनोमीले दिएन भने रविलाई उठ्न रोकिएन। तर अब 4 गते दर्ता गर्ने अथवा 6 गते दर्ता गर्ने, नोमिनेसन पनि दर्ता गर्छ, मुद्दा पनि दर्ता हुन्छ। अनि निर्वाचन आयोगमा भोलिपल्ट दाबी विरोधमा उजुर पर्छ, निर्वाचन उम्मेदवारी के हुन्छ, खारेज हुन्छ।
उम्मेदवारी खारेज
अब कति सजिलो, यतिका लागि राखे होइन पर्सा, यतिका लागि राखे होइन।
भनेपछि रविको राजनीतिक सङ्कट अझै टरेको चाहिँ छैन।
हेर्नुहोस् कस्तो कुरो गरे नि, मलाई जति हाल्छौ हाल, तिमीहरूले त्यहाँ दुःख बढ्यो भनेरै बसिरहेको छ नि।
कुलमानको राजनीति भन्नुहोस् न,
तर फेरि म भन्दै जान्छु, तर यति चाहिँ गरिदियो भने नि फेरि रवि लामिछानेको छ नि, यति चाहिँ मुद्दा हाल्दै हुन्थ्यो कि रवि लामिछानेलाई रवि बच्छ, घन्टीको भोट बढ्छ,
रवि फस्यो घन्टी अघि बढ्यो, घन्टी बढ्यो।
घन्टी बढ्यो, घन्टी त बढ्छ, फेरि परिणाम त उल्टो आउँछ नि त, क्रियाको प्रतिक्रिया भइहाल्छ नि, हो कि क्रियाको आम जनतालाई फेरि ए तिमीहरूले काहीँ गयो नि देखिसकेनौ भन्छ जनताले, ठोक्छ घन्टीमा भोट ठोक्छ। अवस्था त्यो छ हेर्नुहोस् है। अब यता पनि डर होला उनीहरू, मैले देखाएँ जति भने होइन, जति जाने त्यति देखि, जति भने त्यति भने।
यो कुलमान दाईलाई क्रियाको प्रतिक्रिया के आउँछ?
अब कुलमानको के भयो भने, अब मैले भने रविको त स्क्याभेटरले ताने भनेको एक घर पछाडिबाट पनि स्क्याभेटरले झिकेर ल्याउनु मिल्छ क्या, होइन? तल नखनिकन मिल्छ मिल्दैन?
मिल्यो,
पुलमा बसेर पुल मुनिको बालो झिक्न मिल्छ नि त स्क्याभेटरले, तर डोजरले त मिल्दैन।
सोर्ने नै हो डोजरले,
डोजरले सोर्ने हो, डोजरले सोर्न मिल्छ क्या कुलमानलाई? ऊ त पदीय जिम्मेवारीमा बसेका मान्छे हुन् नि त, निर्णय गर्ने ठाउँमा बसेका मान्छे हो नि त, निर्णय गर्ने ठाउँमा बसेका मान्छेले सही गरेको छ नि त। सही गरेका मान्छेको भोलि पर्सि आउँदाखेरि होइन प्रमाण नपुग्ला, सफायो होला, तर मुद्दा हाल्न त पुग्यो नि,
प्रक्रियामा लान त मिल्यो।
पुग्यो होइन, ठाउँ छ होइन, हो। त्यो भए पछाडि बिच्के आयो होला अर्काले। अनि मैले अस्ति नै भनेको छु, किन बिहे गर्न भनेर गएको एरेन्ज म्यारेजमा आफ्नो अर्कै केटीसँग लभ परिरहेको छ, बा आमाले योसँग गर्नुपर्छ भनेर देखाए, उसँग बिहे गर्नलाई नराम्री होइन केटी, तर बिहे गर्नुपर्ने चाहिँ आफूलाई मन परे उता छ, I love you गइसक्यो फर्केर आएको छैन, I love you two फर्किया छैन, आश हुन्छ नि। यता रिजेक्ट गर्नु पर्यो होइन, रिजेक्ट गर्दाखेरि एउटा खुन देखाउनु परेन, एउटा दोष लाउनु परेन, केटी त्यति चित्त बुझेन भन्नु पर्यो कि परेन?
परो। यो रविसँगको ब्रेकअपले कति प्रभाव पार्छ? रवि बालनसँगको ब्रेकअपले कुलमानलाई?
पार्छ पार्छ। एउटा कुरो के थियो भनेदेखि 8-10 सिट बढी निक्लिने कन्डिसन रासोपाले जति कुलमानले भाग लान्थे त्यो आफ्नै भाग लिएर जान्थे, उनले आफैले कमाएर लान्थे कि त्यो कुलमान यता बस्दाखेरि होइन। कुलमान जाँदाखेरि कुलमानलाई दियाले रासोपालाई घाटा लाग्दैन थियो, रासोपालाई कुलमानले कमाएकै पैसाले पुग्थ्यो। जसरी भीमरावलाई दिया एउटा सिट धुन्धुकारीले दिया सिट, भीमरावले आफूले भोट लिएर आउँछन्, एउटा सिट लिएर जान्छन् समानुपातिकको, उनकोमा घाटा छैन। घाटा भने पतञ्जलीको र नागराजकोमा हो, भोट 50,000 र सांसद दुईवटा लिएर जाने भयो होइन होइन, त्यहाँ घाटा छ होइन, यतापट्टि घाटा छैन। अर्को कहाँनिर घाटा हुन्छ भनेदेखि अब कुलमानलाई बाहिर निक्लिँदाखेरि चाहिँ जिते उनले हो, अरूलाई गाह्रो छ, भोट आउला, समानुपातिक छैन छैन।
कुलमान जिते सिङ्गल जित्छन्, नै भने अरू जित्नेवाला छैनन्।
अब अरू निकटतम प्रतिद्वन्द्वी भए पनि सांसद हुँदैन क्यारे त, समानुपातिकमा ल्याउनलाई ल्याइदिए खाइदिइहाल्छ घन्टीले होइन। कुलमानको अहिलेलाई सबैभन्दा घाटा कसैलाई छ भने रासोपामा गएर आउँदाखेरि कुलमानलाई छ। त्यसकारण मैले हाम्रै सामाजिक उदाहरण दिएको छु, बिहेमा बिहे गर्ने भनेर केटाकेटी लिएर आएर टिको लाउने, टिको लगाएको दिन इष्टमित्र बोलाउने, पार्टी प्यालेसमा औँठी साटासाट गर्ने, अनि बिहे गरे पछाडि सिन्दुर त हाले खाएन नि त, चित्त बुझेन उनीहरू छोडो भने त्यो केटीलाई फेरि बिहे गर्नु कम गाह्रो हुन्छ, फेरि बिहे गर्न कम गाह्रो हुन्छ। त्यही केटीसँग बरु समन्वय गर्न राम्रो हुन्छ होइन, अर्को ठाउँ बिहे गर्न गाह्रो हुन्छ। कुलमानको अवस्था त्यही हो, त्यही केटी हो, बरु फेरि घुमेर रविकै गए बेजत हुँदैन।
फेरि रासोपा फर्किए, ठिक छ।
अन्त जाँदा
आफ्नै गर्लफ्रेन्ड भए आफैले अँगालेको भन्न पाइयो।
त्यो अझ हाम्रा हजुरबाका पालातिर हो भनेदेखि बैकल्या भन्थे, बैकल्या।
यो त भयो। अर्को एकजना मान्छेको बारेमा तपाईँले समीक्षा गर्नु पठाउनु पर्ने हो, अन्त्यमा पनि छौँ। ऋषि धमला चर्चित पत्रकार हो, वरिष्ठ पत्रकार हो, सिनियर हो, अग्रज पत्रकार हो। मैले उहाँको त्यो खटान, उहाँको परिश्रम, उहाँको त्यो लगनलाई मान्छु पनि, सम्मान पनि गर्छु। हरेक मान्छेले आफ्नो आफ्नो दृष्टिकोणले हेरे होलान्, कतिपयले छुचो छ भने होलान्, कतिपयले के भने होलान्। उहाँको स्वभावको बारेमा केही म पनि अवगत छु। उहाँले अब राजनीति गर्ने नेता भन्दै हुनुहुन्छ ऋषि धमला।
एकदम एकदम ऋषि धमलालाई ऊ पनि त तपाईँलाई थाहा छ, नेपालको राजनीति पत्रकारमा पत्रकार जगतको पत्रकार मात्रै होइन ऋषि, पत्रकार रवि लामिछानेले उप प्रधानमन्त्री खाइसके, विशुद्ध पत्रकार थियो होइन। धुन्धुकारीका बाउचरले रिस नगरे भए होइन सायद अहिले पनि ग्यालेक्सी फोकस चलिरहेका हुन्थ्यो होला, चलिरहेका हुन्थ्यो होला। पुडासैनी केस नघटेको थियो र चितवनले भिडले नसम्बोधन गरेको थियो भने रवि लामिछानेलाई अहिले उल्टो जैरूलाई शुद्ध नेता बनाइदिए होइन। जैरू होइन को छेत्री राजीव होइन, राजीवलाई शुद्ध नेता बनाइदियो होइन पत्रकार।
राजीव।
अब सुन्नुहोस् है, ऋषि धमला त्यत्रो खट्या मान्छे होइन, उसको गलत भने के भने क्वेसन सोध्न जान्ने उत्तर सुन्न नसक्ने, क्वेसन जति नै सोध्न सक्ने उत्तर सुन्न नसक्ने व्यक्ति भनेको पत्रकार भनेको ऋषि धमला। उसको कमजोरी त्यति हो, तर ऊ इगो बोकेर हिँड्ने मान्छे होइन।
होइन।
रवि लामिछानेलाई बाह्र भाइ भनेर जोकर भनेर रवि लामिछानेलाई दोष लाउँदाखेरि पनि चितौना गएर रविलाई कुरेर भोलिपल्ट भए पनि अन्तर्वार्ता लिएरै आउने मान्छे हो, ज्यादै हो। कुरेर बस्या बसै गर्छ, बरु दिएर पठाइदिए पछाडि हिँडो त होइन। प्रधानमन्त्रीहरूदेखि लिएर गएर सबैसम्म अर्काको गोप्य बैठकमा बन्द सत्रभित्र पनि क्यामेरा लिएर चिर्दिने हो, अति गर्ने मान्छे हो नि। एम्बेसीतिर धाएको धाई, विदेशमा कार्यक्रम हुँदा कुदैको कुदै होइन, सुत्ने जासु पहिले पहिले
प्रधानमन्त्रीको भ्रमण भारत भ्रमण छ भने प्रधानमन्त्रीभन्दा पहिला जुन होटलमा प्रधानमन्त्री बस्ने हो त्यहीँ कोठा बुक।
त्यहीँ कोठा लिन जाने भने पछाडि ऊ फुल फेज पोलिटिकल्ली चासो राख्ने मान्छे। र ऋषि धमलासँग अन्तर्वार्तामा जाँदाखेरि म एउटा पात्र हुँ, सम्भवतः सितिमिति उसले मलाई बोलाएर अन्तर्वार्ता लिँदैनन्। कारण के भने ऋषि धमलाले पेलेर क्वेसन सोधे पछाडि म हिसाब गरेर आन्सर दिन्छु। हिसाब आए पछाडि निसाब भयो त्यहाँ, मैले बोल्न पायो। त्यसकारण मलाई राजनीतिक कुरा भनेदेखि उब्रिएर उत्तर दिन पाइँदैन। हिसाब अलिकति बताइदिए पछाडि उसले बुझ्दैन, आफूले बोल्न पाइहाल्यो।
ऋषि धमलालाई अन्तर्वार्ता दिने आइडिया हो यो।
अङ्ग्रेजी र गणितले सताउँछ, त्योभन्दा बाहेकमा पोलिटिकली जवाब दिएर क्वेसन भनेर आन्सर दिँदाखेरि तिनवटा क्वेसन बनाउने त्यो मान्छे होइन। 17-18 घन्टा नि खट्छ, 18 घन्टा नि खट्छ।
उनले राजनीति गर्ने तयारी गरिरहेछन्, उनी राजनीति गर्दैछन्,
र सर्वाधिक राजनीतिज्ञहरूसँग सङ्गतमा रहेको रवि लामिछाने भन्दा बढी राजनीतिज्ञहरूसँग चासोका साथमा रहेको ऋषि धमला अनि नेता हुनु ठुलो कुरो हो त। रविले उप प्रधानमन्त्री खाइसकेपछि उनको पनि त जाहार जल होला नि त। पत्रकारिता गर्दा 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 त्यो ग्रासरुटबाट उठेर आएर
सबैको पीडा देखेको छ, प्रताडना देखेको छ, समाज देखेको छ, राजनीति देखेको छ।
त जम्मै ठाउँ पुगेको छ। अनि अर्को कुरो के छ भने त्यो मान्छेसँग लोभी नि छन्, कामुक नि छन् होइन। काम क्रोध लोभ मोह भने मान्छेकोमा जन्मिँदाखेरि आउने चिज हो होइन। हामीसँग नभएको भए पूर्व बाजेहरूले यो काम क्रोध लोभ मोह त्याग अनिखेर कल्याण हुन्छ भन्दैन थिए। छ हामीसँग, अनि उनीसँग अलि देखिने नै छ, देखिने नै हो नि त। काम क्रोध लोभ मोह भएकै मान्छे हुन् होइन। लोभ भएको मान्छे, त्यो भइसकेको मान्छे, राजनीतिमा यत्रो लागेको मान्छे होइन। त्यसमा कमजोरी अलिकति त्यहाँनिर होला, नत्र खटानमा त्यो मान्छे 15 घन्टा 16 घन्टा 17 घन्टासम्म खट्ने हो। अर्को कुरो उसलाई फेरि स्वागत गर्नुपर्छ है मान्छेले होइन। कमी कमजोरी जम्दैछन्, राम्रो नराम्रो दुइटै भन्दै गएको छु म। काम क्रोध लोभ मोह पनि भएको मान्छे हो, तपाईँको ग्रास रुटलाई पनि चान्स दिने मान्छे हो। अरू पत्रकारहरू अलिकति हाइलाइटमा आइसके पछाडि ग्रास रुटलाई सायदै समय दिन्छ, आम मान्छेहरूलाई उनीहरू खोज्दैनन्, पोर्टफोलियो खोज्दै जान्छ होइन।
आम मान्छेलाई समय दिँदैन।
सामाजिक सञ्जालमा बोल्न थालिसके पछाडि मलाई धेरैले पनि बोलाएनन् होइन। फेरि अब सुरेन्द्र केसीको जस्तो मलाई कसैले बोलाएनन् भन्नु हिँड्नु हुँदैन, त्यसो भन्दाखेरि रिसाएर हैरान छ। मलाई टेलिभिजनहरूले चान्स नदिए नि होइन, दिएका छन् होइन। आम मान्छेलाई उसले बोलाउने हो र धेरैवटाले गर्छन् होइन। मलाई धेरैपटक कसैले नि बोलाउन चाहँदैन थियो, बाहिर चाहिँ मलाई त्यो बाइटहरू चाहिँ लिने मसँग माइतीघर मण्डला यताउति आएर होइन।
प्रतिक्रिया लिने।
अनि त्यस पछाडि मैले पछिल्लो चरणमा बाइट सितिमिति त्यो टेलिभिजन च्यानलहरूका मान्छेहरूले बाइट लिनलाई छेउमा आउँछन् भने म अलिकति बिच्किदिन्छु होइन। मेरो नि कुरो छ नि त, मैले बोलेको कुरो जम्मा लिएर गएर एडिट गर्दाखेरि एडिट गर्ने मान्छेले थाहा पाएर अनि समाचार हाल्नु पऱ्यो, भागा पर्छ 45 सेकेन्ड।
हो।
45 सेकेन्डमा टेलिभिजनमा मैले बोलेकै च्यानल खुलाइ आउनु पऱ्यो, त्यो बेला मैले चिनेको मान्छेले हेरे आउनु पऱ्यो, मैले भन्न खोजेको कुरो 45 सेकेन्डमा कसैले बुझ्दैन। ए अन्तर्वार्ता त दोहोऱ्याएर हेर्नुपर्छ मेरो पुरै अन्तर्वार्ता भने त्यो 45 सेकेन्ड के बुझ्नु अनि कसले हेर्नु अनि के बाइट दिन जानु। लिन्छ 5 मिनट 7 मिनट बोल्नु पऱ्यो, आउँछ झुलुक्क। अब त्यो बेला पिसाब हेर्न गयो भनेदेखि खोलेकै टिभी भयो भने हेर्नु भ्याउँदैन, आउँदा छैन। त्यस कारण म अलिकति बच्किन्छु। त्यस्ता कलाकारहरू छन्, तिनीहरूलाई पोर्टफोलियो चाहिन्छ। अब बोधराज नेउपानेको पोर्टफोलियो भने सिरी, जम्मा एउटा सिरी त हो नि मसँग भएको, अरू के छ र? सिरी बोधराज त भन्न पाइने है, मेरो पोर्टफोलियो जम्मा सिरी। त्यसकारण
भनेपछि ऋषि धमलालाई
यस्ता मान्छेहरूलाई पनि भुइँ मान्छेलाई लिएर गएर हट सिटमा राख्ने मान्छे चाहिँ ऋषि धमला हो।
त्यसैले उनलाई राजनीतिमा स्वागत गरेकै राम्रो।
ठिक छ होइन। उसले पनि त अब यत्रो वर्ष भयो टेलिभिजनमा काम गर्दा गर्दै मान्छेलाई पेसाबाट दिक्क लाग्छ क्या। मैले सुरुमा के गरेँ, विद्यार्थी राजनीति गरेँ, खेल्ने दौडिने यताउति खाने खेल्ने भयो। त्यस पछाडि गएर नेवी सङ्घको राजनीति गरियो, पार्टीको राजनीति गरियो राजनीतिक रूपमा। अहिले चुप लाएर यहाँ आएर त्यो पनि जोडेर होइन यहाँ आइपुगेको छ। अर्को शिक्षण पेसामा गइयो, टिचिङ गरियो, आइयो होइन।
व्यवसायी बनियो।
त्यस पछाडि काठमाडौँतिर आइयो होइन, दुई चार अक्षर जाने हिसाब अब जति आउँछ त्यति। ट्युसन पढाएर भने नि पैसा कमाउने भनेर लागियो होइन, ट्युसन सेन्टरतिर पनि धाइयो, पढाइयो विद्यार्थी, कलेजका विद्यार्थीहरूलाई ट्युसन पढाइयो होइन, दुई चार पैसा कमाइयो खाइयो होइन। अर्को त्यस पछाडि गएर अब योभन्दा पनि राम्रो हुन्छ भनेर बिजनेस गरियो, त्यो पनि दिक्क लाएर अहिले होइन। अब
बरु सादा जीवन उच्च विचार गरेर बस्यो आनन्द।
होइन, एकदम मजाले होइन, खाना पुग्ने भइसके पछाडि होइन, झ्यापो कमाइ भइहालेछ यताउति गरेर चाहिँ भनेदेखि मिठो मिठो किनेर खाने, त्यसको नि स्वाद थाहा छँदैछ, पैसा तिरे पछाडि आइहाल्दो रहेछ, खाना पाइहालियो होइन, कपडा पनि महँगो नि पाइँदो रहेछ, सस्तो नि पाइँदो रहेछ, थाहा भइहाल्यो होइन, थाहा भइहाल्यो। एउटै ज्याकेटलाई 50,000 60,000 1 लाख पर्दो रहेछ, त्यो पनि किनेर लगाइहालियो होइन।
1500को पनि पाइँदो रहेछ, 15,000को पनि पाइँदो रहेछ।
जुत्तालाई होइन, जुत्तालाई 40-50 हजार पर्दो रहेछ भन्ने कुरो नि थाहा पाइयो, खुट्टा झुन्डाइहालियो होइन, 200-400 रुपियाँले भ्याइहाल्यो, अनुभव भयो।
अनुभव सबै भयो।
1000 रुपियाँ दिए जुत्ता त्यो पनि लगाइयो। 1000 रुपियाँमा जाडो महिना सिद्धिने बेला ज्याकेट हजार हजार भन्दो रहेछ, 3000 पर्ने ज्याकेटलाई त्यो पनि किनेर आयोलाई काम लाग्छ भनेर किनेर राखियो पनि, लगाइया पनि छ, त्यसमा पनि एडजस्ट गर्न गाह्रो छैन नि त।
हो।
भने अब यो जम्मै गरेर आइसके पछाडि लास्टमा गोजीमा नोट भयो भनेदेखि भोक लागे पछाडि जाने कुन चाहिँ रेस्टुरेन्टमा कसरी दिन्छ सेकुवा चिउरा कसरी किनेर होइन, महँगो के पर्छ त्यो खाना पनि भ्याइहाल्ने रहेछ, पैसा तिरेर हिँडे भइहाल्दो रहेछ। गोजीमा नोट भएन भनेदेखि 100 रुपियाँ छ भनेदेखि ट्याक्क जाने बेकरीमा बना चिया भन्ने, झ्याप्प स्लाइस केकले भन्ने ट्याक्क खाइहाल्ने, 5 घन्टा भोक लाग्दो रहेछ त होइन, 5 घन्टा भोक लाग्दो रहेछ त।
चिउरा र दाल मात्रै ठिक छ नि, नत्र त।
100को नोटले पुग्छ नि त, अहिले पनि पुग्छ नि। बेकरी छिर्यो भने 100 रुपियाँले 5 घन्टालाई दिउँसो खाजा पुग्छ होइन,
पुग्यो। एक कप चिया र एउटा स्लाइस खाए भइहाल्यो नि।
भयो होइन, पुग्छ होइन। अब त्यो पनि ठाउँ देखिहालियो होइन। अनि 1500 रुपियाँ पैसा खाजाको, 10% सेवा शुल्क, 13% भ्याट, त्यो पनि त ठाउँ भेटिहाल्यो त। कफी एउटाको 500 पर्दो रहेछ इन्द्राणीमा भन्ने कुरो पनि त थाहा भइहाल्यो होइन। अब कोसँग बसेर खाने होइन, अमेरिकानो भने नि भयो भने रहेछ, ऊ त छता गएर त्यो स्काई टावरको छता बसेर खान थाले, त्यहाँ कालो कफी नि 300 पर्दो रहेछ होइन, होइन। 400मा कफीको बट्टा घर लिएर गयो भने त्यही कफी फेरि 15 दिनसम्म घर परिवारलाई पुग्दो रहेछ, पुग्दो रहेछ। सबैको अनुभव भइहाल्यो नि, के छ, जे छ त्यसमा ठिक छ, एडजस्ट गर्न सकिने रहेछ नि त, गरौँ, यति हो।
हस् न्यौपानेजी, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।